पशु पाश पति, जीवदेखि शिवसम्मको परम यात्रा, मोक्ष, कैवल्य। ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञानश्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय साधकहरू, पाशुपत योगको यात्रामा हामीले शरीर, प्राण, चक्र, कुण्डलिनी, ध्यान, जप र शिवोपासनाका विभिन्न पक्षहरूलाई क्रमशः बुझ्यौँ। तर अब एउटा अन्तिम प्रश्न बाँकी छ। यो सम्पूर्ण साधनाको परम लक्ष्य के हो? केवल शरीर स्वस्थ बनाउनु, प्राणलाई नियन्त्रण गर्नु, कुण्डलिनीको अनुभूति गर्नु, चक्रहरूमा ध्यान गर्नु वा कुनै असाधारण शक्ति प्राप्त गर्नु? पाशुपत योगको परम लक्ष्य यीमध्ये कुनै एउटामा सीमित छैन। यसको परम लक्ष्य हो बन्धनबाट विमुक्ति र शिव स्वरूपको बोध। यही यात्रालाई आज हामी चार प्रमुख विषयमा बुझ्नेछौँ। पशु, पाश र पति, जीवदेखि शिवसम्मको यात्रा, मोक्ष र अन्ततः कैवल्य। पशु, पाश र पति। पाशुपत शब्दलाई बुझ्न पहिले तीन तत्त्व बुझ्नुपर्छ। पशु, पाश, पति। पशु, यहाँ पशु भन्नाले कुनै जनावरलाई मात्र जनाइएको होइन। पाशुपत दार्शनिक भाषामा बन्धनमा परेको जीवलाई पशु भनिन्छ। जीव अज्ञान, कर्म, वासना, आसक्ति, भय, सुख दुःख र सीमित अहंकारद्वारा बाँधिएको हुन्छ। त्यसैले प्रश्न उठ्छ, म शरीर हुँ कि शरीरको साक्षी? म मन हुँ कि मनलाई जान्ने चेतना? यही प्रश्न आत्मा अन्वेषणको प्रारम्भ हो। पाश, बन्धन के हो? पाश अर्थात् बन्धन। मानिसलाई बाँध्ने पाश अनेक प्रकारका छन्। अविद्या, कर्म बन्धन, वासना, रागद्वेष, अहंकार, आसक्ति, भय, सुख दुःखमा अत्यधिक आसक्ति। बाहिरी बन्धन भन्दा पनि सूक्ष्म बन्धन हो। म यही शरीर हुँ, मेरो मन नै म हुँ, मेरा विचार नै मेरो सत्य हुन् भन्ने सीमित आत्म पहिचान। जब साधक यी बन्धनलाई साक्षीभावले हेर्न थाल्छ, त्यहीँबाट मुक्ति यात्रा प्रारम्भ हुन्छ। पति, पशुपति। अब आउँछ तेस्रो तत्त्व, पति अर्थात् पशुपति। पशुपति भनेको बन्धनमा परेको जीवको परम आश्रय र मुक्तिदाता परमेश्वर शिव तत्त्व। शिव यहाँ केवल एउटा मूर्ति रूप वा बाह्य देवताको नाम मात्र होइन। शैव साधनामा शिवलाई परमेश्वर, स्वतन्त्र चेतन तत्त्व र जीवको परम आश्रयका रूपमा चिन्तन गरिन्छ। त्यसैले पशु बन्धित जीव भाव हो, पाश बन्धन हो, पति पशुपति परम शिव हुनुहुन्छ। र साधनाको प्रयोजन पाशको क्षय र पति तत्त्वको बोध, जीवदेखि शिवसम्मको यात्रा। अब प्रश्न, जीव शिव कसरी बन्छ? यसलाई अत्यन्त सावधानीपूर्वक बुझौँ। योगको भाषामा जीवदेखि शिव भन्नाले कुनै साधारण मानिस अचानक अर्को देवता बन्ने कुरा होइन।
यो चेतनाको पहिचान र आध्यात्मिक अवस्थाको रूपान्तरणको सङ्केत हो। यात्रा यस्तो हुन्छ: अविद्या, विवेक, असंयम, संयम, अहंकार, साक्षीभाव, आसक्ति, वैराग्य, अशान्ति, शान्ति, अज्ञान, आत्मबोध, बन्धन, मोक्ष। यसरी साधकको जीवन क्रमशः शिवतत्त्वतर्फ उन्मुख हुन्छ। साधनाको वास्तविक क्रम। पाशुपत योगमा केवल ध्यान गरेर सबै कुरा तुरुन्तै सिद्ध हुन्छ भन्ने होइन। साधकको जीवन नै साधना बन्नुपर्छ। पहिलो, आचार शुद्धि, सत्य, अहिंसा, संयम, शौच र सदाचार। दोस्रो, इन्द्रिय संयम, इन्द्रियहरूलाई दमन होइन, विवेकपूर्ण संयम। तेस्रो, प्राणशुद्धि, प्राणायामद्वारा श्वास र चित्तमा सजगता। चौथो, मन्त्र जप, ॐ नमः शिवाय। पाँचौं, ध्यान, मनलाई क्रमशः अन्तर्मुखी बनाउँदै साक्षी भावमा प्रतिष्ठित गर्नु। छैटौं, आत्मविचार, म को हुँ। सातौं, शिवभाव, आफ्नो सम्पूर्ण जीवनलाई शिवतत्त्वप्रति समर्पित गर्नु। मोक्ष भनेको के हो? मोक्ष शब्दको मूल अर्थ हो मुक्ति। कसबाट मुक्ति? अविद्याबाट, कर्म बन्धनबाट, आसक्तिबाट, अहंकारबाट, पुनर्जन्मको बन्धनबाट। शैव तथा भारतीय दर्शनका विभिन्न परम्परामा यसलाई आफ्नै ढङ्गले व्याख्या गरिएको छ। तर एउटा कुरा स्पष्ट छ, मोक्ष केवल मृत्यु पाएपछि प्राप्त हुने कुनै स्थानको नाम होइन। मोक्षको साधनात्मक अर्थ बन्धनको मूल कारणलाई चिन्नु र त्यसबाट मुक्त हुनु। जीवनमै अहंकार, आसक्ति र अज्ञान क्षीण हुँदै जाँदा जीवन मुक्तिको आदर्श पनि भारतीय दर्शनमा वर्णित छ। कैवल्य एकान्त शुद्ध चैतन्य। अब आउँछ हाम्रो अन्तिम शब्द कैवल्य। कैवल्य शब्द केवलबाट आएको हो, अर्थात् एकान्तता, विशुद्ध स्वतन्त्रता, परम विमुक्ति। तर विभिन्न दर्शन शास्त्रमा कैवल्यको अर्थ एउटै छैन। पतञ्जलि योगमा कैवल्यको तात्विक व्याख्या सांख्य योगको पुरुष र प्रकृतिको विवेकपूर्ण पृथक्करणसँग सम्बन्धित छ। शैव परम्परामा भने परम शिवसँग सम्बन्धित मुक्तिको अवधारणा आफ्नै विशिष्ट स्वरूपमा विकसित भएको छ। त्यसैले सबै भारतीय दर्शनका कैवल्यलाई एउटै अर्थमा जबरजस्ती मिलाउनु हुँदैन। पाशुपत साधनाको सन्दर्भमा भने हाम्रो मूल भाव हो जीवको बन्धन क्षीण हुनु, परमेश्वरको बोध हुनु र मुक्त अवस्था प्राप्त गर्नु। सिद्धि होइन, मुक्ति। प्रिय साधकहरू, साधनाको क्रममा प्रकाश आउन सक्छ, नाद सुनिन सक्छ, कम्पन हुन सक्छ, गहिरो आनन्द आउन सक्छ, सूक्ष्म अनुभूति हुन सक्छ। तर यी सबै मार्गका अनुभवहरू हुन सक्छन्, परम लक्ष्य होइनन्। यदि साधकले एउटा अनुभूति पाएर भन्न थाल्यो, अब म सिद्ध भएँ, त्यही अहंकारले अर्को पाश निर्माण गर्न सक्छ। त्यसैले सिद्धिभन्दा शुद्धि ठुलो, अनुभूतिभन्दा विवेक ठुलो, शक्तिभन्दा विनय ठुलो, ज्ञानभन्दा आत्मबोध ठुलो। शिवस्वरूपको अर्थ। अब अन्तिम प्रश्न, शिवस्वरूप भनेको के हो? शिवस्वरूप भन्नाले शरीरको रूप परिवर्तन हुनु होइन, न त मानिसले अलौकिक आकृति धारण गर्नु हो।
शिवस्वरूपको साधनात्मक अर्थ हो शान्ति, वैराग्य, करुणा, विवेक, निर्भयता, साक्षीभाव, अहंकारको क्षय, आत्मबोध। जब साधकको जीवनमा यी गुणहरू गहिरिँदै जान्छन् तब शिवोपासना केवल पूजा रहँदैन, जीवन स्वयं शिवमार्ग बन्न थाल्छ। सम्पूर्ण पाशुपत योगको निष्कर्ष। अब हामी सम्पूर्ण श्रृङ्खलालाई एउटै सूत्रमा बाँधौँ। मूलाधार स्थिरता, स्वाधिष्ठान जीवन शक्तिको शुद्धि, मणिपुर तेज र आत्मा संयम, अनाहत प्रेम र करुणा, विशुद्ध सत्य र शुद्ध वाणी, आज्ञा विवेक र अन्तर्दृष्टि, सहस्रार परम चेतनातर्फ उन्मुखता, त्यसपछि ध्यान, जप, आत्मविचार, शिवोपासना र अन्ततः बन्धनबाट मुक्ति। पाशुपत तत्त्वको बोध, मोक्ष, अन्तिम गुरु वाणी। प्रिय साधकहरू, सम्पूर्ण पाशुपत योगको सार एउटा वाक्यमा भन्नु पर्दा पशुभावको अज्ञानबाट पशुपतिको ज्ञानतर्फको यात्रा नै पाशुपत साधना हो। जब पाश चिन्नुहुन्छ, विवेक जाग्छ। जब पाश त्याग्नुहुन्छ, वैराग्य जाग्छ। जब पतिलाई शरण लिनुहुन्छ, भक्ति जाग्छ। जब आत्मा तत्त्वमा स्थित हुनुहुन्छ, ज्ञान जाग्छ। र जब बन्धनको मूल क्षय हुन्छ, मोक्षको द्वार खुल्छ। त्यसैले बाहिर शिव खोज्नु अघि आफ्नो मनलाई हेर्नुहोस्, आफ्नो अहंकारलाई हेर्नुहोस्, आफ्नो आसक्तिलाई हेर्नुहोस् र आफ्नो वासनालाई हेर्नुहोस् र अन्ततः त्यसलाई जान्ने साक्षीलाई खोज्नुहोस्। त्यहीँबाट शिवयात्रा प्रारम्भ हुन्छ। समापन। ॐ नमः शिवाय शिवोहम। तर यस वाक्यलाई केवल मुखले उच्चारण गर्ने होइन, शिवतत्व अनुकूल जीवन जिउने साधना हो। अन्ततः न अहंकार, न देश, न भय, न आसक्ति, केवल शान्ति, चैतन्यम, शिवत्वम। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ हरि ओम।